खानेकुरा बिस्तारै खाँदा यस्तो फाइदा हुन सक्छ। धेरै मानिस आफूले कसरी खाएको छु भन्ने वास्तै नगरी आफ्नै सुरमा भोजन गर्छन्। तपाईले पनि मोबाइल फोन चलाउँदै वा टिभी हेर्दै त्यसरी खाना खाने गर्नुभएको हुन सक्छ। तर विज्ञानले भन्छ तपाईले ध्यान दिएर बिस्तारै खानुभयो भने त्यसले तपाईको स्वास्थ्यमा वास्तवमै परिवर्तन ल्याउन सक्छ। हामीले खाना खाने गतिले हाम्रो जीवन, पाचन, सन्तुष्टि र तौल व्यवस्थापनदेखि समग्र स्वास्थ्य स्थितिलाई प्रभावित पार्छ। ब्राजिलको युनिभर्सिटी अफ साओ पाओले कार्यरत पोषणविद लिबिजो हासेगावा भन्छिन्, खानेकुरालाई चपाउँदा खाना ससाना टुक्रा बन्छन्, त्यसैले खाना पचाउन सहयोग गर्छ। धेरै मात्रामा पेटमा खानेकुरा पुग्यो भने पाचन प्रक्रिया सुस्त हुन्छ र त्यसको प्रभावकारितामा कमी आउँछ। त्यस्ता अतिरिक्त खाना चपाउँदा त्यसकै र्यालमा पाचन प्रक्रियाको लागि आवश्यक एन्जाइमहरूले उत्पादनको लागि सहयोग गर्छ र पोषक तत्त्व सोस्ने क्रियालाई पनि सुधार गर्छ। यदि हामीले राम्ररी नचपाइकन खाना खायौँ भने पेटले धेरै परिश्रम गर्नुपर्छ। त्यसैले गर्दा पेट फुल्ने, पचाउने क्रिया निष्क्रिय हुने सम्भावना बढ्छ। त्यसैले गर्दा खाना खाएपछि घण्टौंसम्म केही मानिसहरूले पेट फुलेको र खाना नपचेको महसुस गर्छन्। उनले भनिन्, खाना निल्नु अघि कति पटक चबाउनुपर्छ भन्ने कुनै निश्चित सूत्र छैन। विज्ञहरू संख्या गन्नुको साटो खाना निल्नु अघि त्यो उपयुक्त प्रकारको गिलो भएको र निल्न सहज भएको निक्र्योल गर्नुपर्ने सुझाव दिन्छन्। त्यसका अतिरिक्त खाना खाने बेलामा टिभी हेर्ने, फोन चलाउने वा धेरै कुराकानी गर्ने जस्ता गतिविधि गर्दै ध्यान अन्यन्त्र मोड्दा त्यसले नकारात्मक असर पर्न सक्छ। त्यस्ता गतिविधिले थाहै नपाई हामीले धेरै छिटो खाना खान्छौँ र त्योसँगै धेरै वायु पनि भित्र जान्छ। त्यसैले गर्दा पेट फुल्ने अवस्था बन्छ। पाचनमा पर्ने प्रभावसँगै खाना कति चपाइन्छ भन्ने कुरा शरीरको तौल वृद्धिसँग पनि जोडिएको हुन्छ। धेरै छिटो खाँदा तीव्र गतिमा ऊर्जा प्राप्त हुने अवस्था बन्छ। त्यसैले एक मिनेटमा खर्च हुने क्यालोरीको मात्रा पनि धेरै हुन्छ। अनुसन्धानले त्यसरी तीव्र रूपमा ऊर्जा प्राप्त हुने अवस्थाले हामी अधिक खान्छौँ भन्ने देखाएको छ। न्युयोर्क स्थित Cornell University Division of Nutritional Science and the Liver फ्यामिलीका प्राध्यापक स्ट्यान्डर्ड केस्टन भन्छन्, उनका अनुसार बिस्तारै खाना खाँदा मुखमा रहने समय अधिक हुन्छ। त्यसैले पाचन सम्बन्धी प्रारम्भिक प्रतिक्रिया र हर्मोन निष्कासन प्रक्रियालाई वृद्धि गर्छ। उनले भने, अघाएको महसुस गराउने हर्मोन निष्कासन गर्नको लागि मस्तिष्कलाई केही समय लाग्छ। त्यसैले तीव्र गतिमा खाना खाने व्यक्तिले आफूलाई आवश्यक पर्ने भन्दा धेरै खानेकुरा खपत गर्छन्, किनभने उनीहरूको शरीरमा अघाएको जानकारी दिने सूचना मस्तिष्कसम्म पुर्याउने समय लाग्छ। त्यसको नतिजा भनेको आन्तरिक क्यालोरी उत्पन्न हुने हो। अन्ततः त्यो शरीरमा थुप्रने बोसो बन्छ। छिटो छिटो खाँदा अमिलो पानी आउने र ग्यास्ट्रिक जस्ता पाचन सम्बन्धी समस्याहरू थप बल्झाउन सक्छ। अमिलो पानी आउने सम्भावना भएका व्यक्तिहरूले छिटो छिटो खानेकुरा खाए पनि उनीहरूमा देखिने त्यस्तो लक्षण अझ बढ्ने देखिएको छ।